दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो ज्यान गुमाउने सम्पूर्ण शहीदहरूको स्मरण गर्दै गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा कालेबुङ जिल्ला समितिले शहीद दिवस पालन गरियो। पूर्व घोषित कार्यक्रम अनुरूप पार्टीका सम्पूर्ण पदाधिकारी एवं सदस्यवर्ग 11 माइलमा अवस्थित शहीद वेदीमा भेला भई श्रद्धाञ्जली अर्पण गरेका छन्। श्रद्धाञ्जली अर्पण कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै युवा मोर्चा सचिव अमिर बस्नेतले युवाहरूलाई भड्खालोमा हाल्ने आन्दोलन अब नभएको असल हुन्छ भनी बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टिले पनि तराईलाई लिएर छुट्टै ब्लक गठन कमिटि तयार गरेर पार्टीगत रूपमा पहल सुरु गर्ने भएको छ। अलग ब्लक गठनलाई लिएर आइतबार गोजमुमो सुकुना पानीघट्टा समष्टिले एउटा छलफल सभा सम्पन्न गरियो, जहाँ पार्टीगत रूपले ब्लक निर्माण समिति गठन गरी पहल अघि बढाउने भएको छ। सभापछि गोजमुमो 2 केन्द्र समिति सदस्य बिन्द्र कुमार प्रधानले यस आशयको जानकारी दिएका छन्। तराईलाई लिएर अलग खण्ड विकास कार्यालय गठनको माग लिई एउटा ब्लक निर्माण समिति गठन भइसकेको अनि मागलाई लिएर सक्रिय भइसकेको बताएका छन्। यस विषयलाई लिएर केन्द्र सदस्य बिन्द्र कुमारले विस्तृत जानकारी दिएका छन्।
र आजको मिटिङ हामीले ब्लक कमिटी मात्रै होइन, ब्लक निर्माण कमिटीको लागि मात्रै होइन, हाम्रो भोलि शहीद दिवस भएको कारणले गर्दाखेरि हामी गोजमुमोले भोलि शहीद दिवसलाई पनि मध्यनजर राखेर मिटिङ गरेको। र हामी भोलि कतिजना मिडियामा भाइहरूले अपोजिसनकोहरूले पनि भनेको सुन्यौँ कि हामी गोजमुमोले चाहिँ अहिले लकडाउन गर्यो शहीद दिवसमा भनेर त्यो अफवाह पनि फैलाइरहेको छ। र यो विभिन्न च्यानलको माध्यम उहाँहरूलाई पनि भन्न चाहन्छु र साधारणभन्दा साधारण जनतालाई पनि यो म भन्न चाहन्छु कि हामीले अहिले जुन चाहिँ कोभिड-19ले जुन खालके महामारी भइरहेको छ, यस कारणले गर्दा अहिले जिटिएमा जतिवटा ठाउँमा पोजिटिभ केस भेटिएको छ, जहाँ रेड जोन भएको छ, चारवटा नगरपालिका लगायत 4-5वटा ठाउँमा हामीले लकडाउन गरेका छौँ र अन्य ठाउँमा लकडाउन भएको छैन। र हामीले जसरी पहिला शहीद दिवस मनाउने गर्थ्यौँ त्यसरी नमनाएर अलिकति साधारण रूपमा हामी शहीद दिवस मनाउँछौँ। साथसाथै हामी यो तराई सुकुना पानीघट्टा समष्टिको जति प्रतिनिधिहरू छौँ गोजमुमोको, भोलि हामी हाम्रो आफ्नो आफ्नो एरियामा शहीद दिवस मनाएर जो शहीदको परिवार छ उहाँको घर घरमा गएर हामी प्रतिनिधि उहाँहरूलाई भेटेर एउटा श्रद्धाञ्जली स्वरूप उहाँसँग हामी उहाँको परिवारसँग भेटघाट गर्नेछौँ।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि आजभन्दा पहिला पनि हामीले यो पोलिटिकल ब्यानरमा यो कुराहरूलाई उठाइरहेको हो, यो विषयलाई उठाइरहेको हो। र आज हेर्नुहोस्, यो खोप्रेल, कुटुङ, टिङलिङ, हिलेझोडा, कटरियाका जति पनि ग्रामवासीहरू छौँ हामी, उहाँहरू कमसेकम मिरिक जाँदाखेरि एक दिनमा दिन त माया मार्नु पऱ्यो पऱ्यो, जाँदाखेरि 90 रुपियाँ, आउँदाखेरि 90 रुपियाँ जुन चाहिँ भाडा तिरेर ग्रामीण त्यहाँको मानिसहरू अहिलेको जुन चाहिँ अवस्थामा उहाँहरू माथि गएर एउटा रेसिडेन्सियल सर्टिफिकेट लिनु जानुको लागि पनि त्यो एउटा दुविधाहरू छ। त्यही कारणले गर्दाखेरि हामी यो हाम्रो पूर्वकालीन माग हो, आजको मात्रै होइन, पूर्वकालीन माग हो कि हामीलाई यो क्षेत्रमा पानीघट्टा क्षेत्रमै एउटा ब्लक हुनुपर्छ भनेर। यस कारणले गर्दाखेरि पनि धेरै असुविधाहरू हामीलाई मिरिक ब्लक भएको कारणले गर्दा धेरै असुविधाहरू झेल्नु परिरहेको छ। त्यही कारणले गर्दाखेरि हामी चाहन्छौँ कि पानीघट्टा क्षेत्रमा चाँडै ब्लक बनेको हुनुपर्छ।
आइतबार गोरामोमो रिम्बिक लोधोमा समष्टिद्वारा समष्टिको विभिन्न शाखाहरूमा गोजमुमो नेता डाक्टर बिनु सुन्दासको वक्तव्यको विरोध गर्दै पोस्टरिङ गरेका छन्। समष्टि अधीनस्थका विभिन्न शाखाका प्रतिनिधिहरूले बिनु सुन्दासले आफ्नो पार्टीको जन्मदातामाथि गलत टिप्पणी गरिएकोमा पार्टी तथा समर्थकहरूप्रति आघात पुर्याएकोले उक्त वक्तव्यलाई अविलम्ब फिर्ता लिनुपर्ने माग उक्त पोस्टरिङमा उल्लेख गरेका छन्। बिनु सुन्दासले दार्जिलिङ पहाडमा गोर्खा एकता तथा अखण्डतामाझ फाटो ल्याउने वक्तव्यलाई खुल्ला रूपमा विरोध साथै उक्त बयानलाई फिर्ता लिने माग समष्टि नेता बुद्ध लोक्समले गरेका छन्। आफूहरूको आपत्ति केवल बिनु सुन्दासको वक्तव्यसँग रहेकोले यस्तो वक्तव्यले आफूहरूको सम्बन्ध गोजमुमो विमल खेमासँग नबिग्रिने समेत उनले बताएका छन्। यसरी नै बिनु सुन्दासले दिएको बयानलाई झट्टै फिर्ता लिनुपर्छ भन्ने माग समष्टि युवा मोर्चा सभापति सैजु राई तथा रेलिङ लामागाउँ शाखाका उपसभापति नरदेव राईले गरेका छन्।
हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ रिम्बिक लोधोमा समष्टिद्वारा जुन चाहिँ 24 तारिकको दिन बिनु सुन्दास गोजमुमो 1को एउटा व्यक्ति, सिङ्गो व्यक्तिले गोर्खा एकतामाथि भाँजो हाल्ने काम गरेर उसले जुन वक्तव्य दिएको छ, यसको चाँडोभन्दा चाँडो उसले वापस लिनुपर्छ र यसको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ रिम्बिक लोधोमा समष्टिद्वारा यसको हामी घोर भर्त्सना जनाउँदै विरोध गर्दछौँ। उसले दिएको वक्तव्यहरू गोर्खा पिता श्री सुभाष घिसिङलाई निचा देखाएर जुन चाहिँ उसले एकदमै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मनमा आहत पुर्याउने काम गरेको छ, यसको उसले चाँडोभन्दा चाँडो माफी माग्ने काम गर्नु।
रिम्बिक लोधोमा समष्टि रेलिङ शाखा हामी गोरामुमो पार्टीको पक्षबाट जुन 24 तारिक दिएको बिन्नु सुन्दासले दिएको बयानमाथि हामी जुन जीएनएलएफ पार्टीको स्वर्गीय नेता श्रीमान सुभाषज्यू माथिको जुन आपत्तिजनक जुन उहाँको बयानलाई हामी घोर भर्त्सना जनाउँछौँ। अनि रेलिङ लामागाउँ शाखाको सम्पूर्ण जनताको पक्षबाट पनि र अहिले कोभिड-19को कारणले गर्दाखेरि सबै हामी यहाँ भेला गरिरहेका छैनौँ र गभर्मेन्टको जुन चाहिँ गाइडलाइनलाई मध्यनजर राख्दै र जुन एउटा बयान दिएको छ त्यसमा कुनै पनि कारणवश जुन चाहिँ गठबन्धनमा फाटो आएको खण्डमा त्यसको जिम्मेवारी बिन्नु सुन्दासले त्यसको जिम्मेवारी लिएको हुनुपर्छ र यसको हामी रिम्बिक लोधोमा समष्टि रेलिङ शाखाको तर्फबाट घोर विरोध जनाउँछौँ।
प्रोफेसर बिनु शर्माद्वारा जुन हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि जुन लान्छना लागेको छ, यसको हामी युवा एकाइ घोर भर्सना गर्छौँ र भविष्यमा पनि गर्नेछौँ। र उहाँले चाँडोभन्दा चाँडो त्यो जुन प्रकारको हामी स्वर्गीय सुभाष घिसिङमाथि जुन प्रकारको हिलाइ छेपाई हाम्रो राष्ट्रिय हाम्रो गोर्खे इतिहास लेख्ने हापामाथि जुन प्रकारको नराम्रो तुच्छ व्यवहार गरेको छ, वचन गरेको छ, यसको हामी घोर युवाहरू भर्सना गर्नेछौँ र भविष्यमा पनि गर्नेछौँ। यदि उहाँले जुन प्रकारको बयानलाई फिर्ता नलिए हामी युवा रिम्बिक लोधोमा समष्टि यसको सडकमा आएर पनि हामी विरोध गर्नेछौँ। र यति हाम्रो अझै यो पनि जनाउन चाहन्छु र पहाडमा जुन प्रकारले हामीले गोर्खा एकतामाथि हामीले जुन प्रकारले आज गोर्खाहरूलाई जुन राष्ट्रिय स्तरमा पुर्याउने हामीले जमर्को पनि कसेको थियौँ, हामीले भोट पनि जितायौँ, एमएलए जितायौँ, एमपी जितायौँ र पनि हामीमाथि जुन प्रकारको गठबन्धन एकता तोड्ने जुन काम गर्दैछ यसको हामी पूर्ण रूपले घोर भर्सना गर्छौँ। र गोजमुमो वानको श्रीमान विमल गुरुङले यो विषयलाई मध्यनजर राखेर चाँडो चाँडोभन्दा चाँडो यसको छिनाफाना भएको हुनुपर्छ। यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ छ।
24 तारिकको दिन दिल्लीको एउटा गृहमन्त्री अमित शाहसँग जुन प्रकारले हाम्रो बिनु सुन्दासले भेटवार्ता गरेको एउटा भिडियो अथवा समाचार हामी माझ आइपुग्यो, त्यसलाई हामी जीएनएलएफको तर्फबाट, हामी जेपी सुम्बुक एउटा शाखाको तर्फबाट त्यो भेटवार्तालाई हामी हृदयबाट स्वागत जनाउँछौँ। तर जुन त्यसको एक दिन लगातार पछि दार्जिलिङ डिस टिभी च्यानलको एउटा सम्पादकसँग वार्तालाप गरेको अथवा टेलिफोनिक इन्टरभ्यू गरेको जुन अडियो क्लिप हामी माझ आयो, त्यस अडियो क्लिपमा बिनु सुन्दासले जुन प्रकारको एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्टको एक दुईवटा पोइन्ट जसमा चाहिँ जुन पोइन्टले चाहिँ दार्जिलिङको एउटा गोर्खा जातिको गठबन्धित दललाई आघात पुर्याउने जुन प्रकारको उहाँले एउटा वक्तव्य राख्नु भएको छ, त्यो वक्तव्यलाई चाहिँ हामी सम्पूर्ण रिम्बिक लोधोमा समष्टिको जनता, चाहे जुनसुकै पार्टीको होस्, तर गोर्खा जाति उन्मुक्ति र यो माटो उन्मुक्तिको लागि सङ्घर्षरत।
मिरिक महकुमाको बुङकुलुङ क्षेत्रको सडकको अवस्था भने बेहाल रहेको जानकारी प्राप्त भएको छ। दागोपा कालमा निर्माण भएको उक्त 28 फिटे सडकलाई अरू गाउँहरूमा जस्तो सालैपछि मर्मती गरिरहने अवस्था रहेको थिएन, तर उक्त सडकको अवस्था 2015 को ठूलो भलबाढीले धेरै क्षति पुर्याएपछि सडकको अवस्था बेहाल रहेको सामाजिक कार्यकर्ता एनबी लिम्बूले बुङकुलुङको सडक मार्गमाथि जीटीले ध्यान दिनुपर्ने बताएका छन्। उनको अनुसार उक्त सडकको मर्मती 1992 सालदेखि दुईचोटि भएको जनाउँदै सडकको अन्तिम मर्मती विगत वर्ष 2018-19 मा 82,40,000 रुपियाँको लागतमा गरिएको जनाएका छन्। तर सडक मर्मती भएको 2 साल नबित्दै सडकको अवस्था खोलाको बगर सरह रहेको बताएका छन्। वर्तमानमा उक्त सडक भई बिमारीलाई अस्पताल लान परे बिमारी अस्पताल नपुग्ने तर आधा बाटोबाटै लास फर्काएर ल्याउन पर्ने अवस्था रहेको जनाएका छन्। क्षेत्रको यी जटिल समस्यालाई जीटीएले यथाशीघ्र ध्यानाकर्षण गरी ठोस पहल गरियोस् भनी एनबी लिम्बुले आग्रह गरेका छन्। आज 30औं शहीद दिवसको उपलक्ष्यमा उदय ग्रामीण पुस्तकालय एवं समितिको तत्वावधानमा उदयग्राम पान्दाममा शहीद दिवस पालन गरियो। गोर्खाल्यान्ड आन्दोलनको चरमकालमा सन् 1988 17 मार्चको दिन शहीद बनेका कुबेर छेत्रीको स्मृतिमा निर्माण गरेको वेदीमा धूपबत्ती, खदामाला आदि अर्पण गरी शहीद दिवस पालन गरियो। आजको कार्यक्रममा पान्दाम फुपसेरिङ समष्टि अध्यक्ष किस्मत छेत्री, पान्दाम फुपसेरिङ समष्टि कोभिड-19 सेन्टिनेल कमिटिका अध्यक्ष निर्मल राई, उदय ग्रामीण पुस्तकालय एवं समितिका पदाधिकारीगण आदि पनि उपस्थित रहेका थिए।
विशेष गरेर आज फुपसेरिङ पान्दम समष्टि अन्तर्गत है यस उदयग्राममा आज 27 जुलाई शहीदहरूलाई लिएर है शहीद दिवस हामीले यहाँ पालन गरियो। र विशेष यसमा भन्नु अब शहीद दिवसको उसमा भन्ने त त्यस्तो केही कुरा छैन, तर पनि आज हामीले सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रभित्र भएको 86देखि जति पनि शहीदहरू भए र देशको लागि जति पनि शहीद भए उहाँहरूलाई सम्झेर आज सम्पूर्ण हामी यो उदयग्राम गौलेवासी तुङसुङग्राम सबै मिली समष्टिको केही मात्रामा यस कोभिड-19को महामारीमा यसरी भिड नगरी एउटा हामीले सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ आज हामीले शहीद दिवस पालन गरेर विशेष यो 30 वर्षदेखिको जुन जीर्ण अवस्थामा भएको शहीद वेदी जो थियो है आज तपाईँहरूले देख्नुहुँदैछ यसलाई अब एउटा हेर्ने लायकको रूपमा जुन बनाइदिनु भयो यसमा म समष्टि प्रेसिडेन्टको हैसियतमा है हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको एउटा प्रयासले गर्दा यत्रो 30 वर्ष बाद है आज गाउँवासी पनि सबैजना धेरै खुसी हुनुहुन्छ। उहाँ यो प्रकारको एउटा शहीद बेसी आज निर्माण हुन सफल भयो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
र आज 27 जुलाई 2020 शहीद दिवस मनाइराखेका छौँ हामीले। र उदयग्राम स्थित यो पान्दम बस्तीमा फुपसेरिङ पान्दम समष्टिको तत्त्वावधानमा यो वेदीमा शहीद कुबेर कार्कीलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र विशेष गरेर यहाँ पहिलाको पुरानो वेदी एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दा यो नयाँ निर्मित गर्न हामीलाई समय लाग्यो। तथापि हामीले आजको शहीद दिवसलाई नै टार्गेट गरेर यसलाई जोडतोडले हामीले बनाउने कोसिस गऱ्यौँ र यसमा हामीलाई यो शहीद वेदी नयाँ निर्माण गर्नुको लागि गोजमुमो अध्यक्ष श्री विनय तामाङले ठुलो सहयोग पुर्याउनु भएको छ र त्यस्तै प्रकारले समष्टिका अध्यक्ष श्री किस्मत छेत्रीज्यूको तत्परतामा यो छोटो अवधिमा पनि हामीले निर्माण गर्न सक्यौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available.
Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत। मिरिक महकुमाको पुटुङ चियाबारीमा गोर्खाल्यान्ड आन्दोलनकालका वीर शहीद पुटुङ निवासी इन्द्र प्रधानको स्मरणमा शहीद दिवस पालन गरियो। 24/159 बुथ समिति गोजमुमो पुटुङका महासचिव केपी शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमका सञ्चालक रोहित तामाङ रहेका थिए भने शहीदको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरियो। शहीद इन्द्र प्रधानका भाइ चन्द्र प्रधानलाई सल, सम्मानपत्र र मोमेन्टो प्रदान गरी सम्मान जनाइयो। कार्यक्रममा मोर्चा नेताहरू किरण राई, बाबुराम प्रधान, विशाल राई आदिको उपस्थिति रहेको थियो भने केपी शर्मा र विशाल राईले शहीद दिवस बारेमा वक्तव्य राखेका थिए।
आज 27 जुलाई हाम्रो गोर्खे सन्तानको एकदमै महत्त्वपूर्ण दिन हो र 16/159 बुथ पुटुङका बुथ कमिटीका प्रेसिडेन्ट म विशाल राई हजुरहरूलाई यो सन्देश दिन चाहन्छु कि आज हाम्रा गोर्खाल्यान्डको लागि शहीद हुने हाम्रा वीर वीराङ्गनाहरूले को आज श्रद्धाञ्जली यहाँ हाम्रा लाइब्रेरी पुस्तकालय भवनमा आज भर्खरै हामीले यसको कार्यक्रम शेष गऱ्यौँ र अनि हामीलाई आज खुसी पनि छौँ। सदा सौरेनीको शहीद वेदीमा हामी श्रद्धाञ्जली दिने गर्थ्यौँ, तर आज कोभिड-19ले गर्दाखेरि हामीले पुटाङमा नै यो कार्यक्रम गर्न एउटा सफल पार्नको लागि हाम्रा माननीय दाई लाइजिङ अफिसर अरुण सिंह दाजुले यो हामीलाई सल्लाह दिनुभयो र उहाँको सल्लाह मुताबिक नै आज हामीले यो कार्यक्रम सफल गर्न सक्षम भयौँ र आज हाम्रा मिडियाकर्मी पनि उपस्थित भइदिनु र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र गोर्खाल्यान्ड चाहिँ हाम्रो जन्मसिद्ध अधिकार हो, यो कसैले खोसेर लान नसक्ने हो र यसको लागि चाहिँ हाम्रो पुस्ता पुस्तासम्म पनि भोलिको दिनमा यो गोर्खाल्यान्डको आवाज चाहिँ बुलन्द हुन्छ र यति भन्दै मेरो सन्देश हजुरहरूलाई सबैलाई म दिन चाहन्छु।
रङ्गली रङ्गलियट खण्ड अधीनस्थ पुबुङ रामपुरिया ग्राम पञ्चायत रामपुरिया बस्तीका एक खेलकुद संघ रिभाइभल स्पोर्ट्स क्लबले आज शहीद दिवस पालन गरिएको छ। कोरोनाको महामारीको कारण क्लबका सम्पूर्ण सदस्य सदस्यहरू आज उपस्थित नरहे तापनि लगभग 9 जना सदस्य सदस्यहरूको उपस्थितिमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आज 1500 विभिन्न प्रजातिका बिरुवारोपण गरिएका छन्। उक्त कार्यलाई गाउँका मसिना बालबालिकाहरूले पनि सहयोग पुर्याएका थिए। क्लबका सदस्यहरूले बिरुवारोपण कार्यक्रम समाप्त गरे पश्चात पुनः स्थानीय गाउँघरहरूमा सेनिटाइज साथै ब्लिचिङ छिड्काउ कार्य गरियो। यस विषयमा क्लबको पक्षमा सोनिया राईले अधिक जानकारी दिएकी छिन्।
आज हाम्रो रिभाइभल स्पोर्ट्स क्लबद्वारा श्रद्धाञ्जली है यसरी चढाउँदै अनि श्रद्धाञ्जली आज हाम्रो शहीद दिवसकै नाममा हामीले 1500वटा बिरुवा रोपन गऱ्यौँ। अनि के भन्छ गाउँमा सेनिटाइजर पनि गऱ्यौँ। अनि हामीले चाहिँ यो कोभिड-19को कारणले गर्दाखेरि हामीले के भन्छ फरेस्ट एरियामा हामीले फरेस्टमा गएर पर्मिसन माग्ने कामहरू गर्नु सकेनौँ, किनभने अब अहिले लकडाउन छ, त्यो कारणले गर्दाखेरि। अनि आज हामीले चाहिँ यो प्लान्टेसन चाहिँ हाम्रो खासमेल एरियामा नै गऱ्यौँ हामीले है। हाम्रो खासमेल एरिया चाहिँ एकदमै ठुलो ठुलो स्पेस भएको कारणले गर्दा नि जहाँ जहाँ खाली स्पेसहरू थियो है, हामीले त्यस ठाउँहरूमा चाहिँ हामीले के भन्छ यो प्लान्टेसनहरू गरेका छौँ। अनि हाम्रो भाइ बहिनीले यसमा मलाई एकदमै साथ दिनुभएको छ हाम्रो रिभाइभल स्पोर्ट्स क्लबका भाइ बहिनीहरूले, म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनहरूमा पनि अझै हामीले यस्तै राम्रो राम्रो है कार्यक्रमहरू गर्दै जाउँ भन्ने अब एउटा आशा साँचेको छु। अनि उहाँले आउँदो दिनहरूमा पनि यस्तै साथ दिनुहुन्छ भन्ने मैले एउटा आशा पनि राखेको छु। अनि सम्पूर्णलाई धन्यवाद, यो समयसम्म हामीलाई तपाईँले साथ दिनुभयो।
पूर्व सिक्किमको बेरिङ तारेथाङ पञ्चायत एकाइ अन्तर्गत बेरिङ केराबारी लोकल ट्याक्सी चालक संगठनले स्थानीय बेरिङ र तारेथाङका सार्वजनिक स्थलहरूमा कोरोनाको प्रकोपबाट बाँच्न र सचेत बस्नको निम्ति एउटा व्यापक सचेतना र सेनिटाइज अभियान चलाएको छ। संगठनका अध्यक्ष विनोद सुब्बा र महासचिव विष्णु छेत्रीको विशेष पहलमा संगठनका अन्य सदस्यहरू डम्बर सुब्बा, बिरु सुब्बाको सहयोगमा स्थानीय तारेथाङदेखि लिएर बेरिङ केराबारीसम्म सम्पूर्ण सार्वजनिक स्थलहरूलाई सेनिटाइज गरिएको छ। स्मरण रहोस्, उक्त महत कार्यलाई सफलीभूत तुल्याउनको निम्ति समितिका अध्यक्ष विनोद सुब्बाले आफ्नो पहलमा केमिकल र अन्य चाहिने सामग्री उपलब्ध गराएका थिए भने समितिका अन्य कर्मठ सदस्यहरूले आवश्यक सहयोग प्रदान गरेका थिए। समितिले बाटो छेउछाउमा रहेका घरहरू लगायत स्थानीय जनसाधारणहरूलाई यस महामारी विषयमा जागरुकता सचेतना गराई सतर्क बस्नको निम्ति आवश्यक सल्लाह सुझाव समेत दिएका थिए। समितिले आगामी दिनहरूमा पनि यस्ता सामाजिक हित र सहयोगको कार्यमा सदैव तत्पर रहने प्रण गरेका छन्। मिरिक नगरपालिका वार्ड नम्बर 8 महेन्द्र गाउँको सक्रिय सामाजिक संस्था शान्ति समाजले आइतबारदेखि गाउँमा पर्यावरण संरक्षण अनि सम्वर्धनका निम्ति गाउँमा वृक्षारोपणसँगै सेनिटाइजेसन गरी मास्क वितरण कार्यक्रमको आयोजना गरियो। समाजका मूल संरक्षक लवन बमजन, प्रवीण तामाङ, राजु बमजन, गणेश छेत्री, देवराज बमजन, रूपा तामाङ अनि सम्पूर्ण सदस्यगणहरू शान्ति समाज महेन्द्र गाउँ 8 नम्बर वार्ड मिरिकले आफ्नो समाज आफै स्वच्छ राखौँ भन्ने मूल मन्त्र लिई प्रथम दिन रुखका बिरुवाहरू रोपन गर्ने कार्यक्रम गरियो। आइतबार दोस्रो दिन कोरोना भाइरसको कहर बढ्न थालेपछि गाउँमा सफा र स्वच्छ राख्न समाजको पनि दायित्व बन्छ भनी उक्त पर्यावरण सचेतन गाउँमा सेनिटाइजेसन कार्य गरिएको बताएका छन्। आइतबार मास्क वितरण साथै सेनिटाइजेसन प्रोग्राम गरिएको समाजका मूल संरक्षक लवन बमजन अनि राजु बमजनले बताएका छन्। दुवैले उक्त कार्यक्रमको महत्वबारे प्रकाश पार्दै वर्तमानमा वैश्विक महामारी कोरोना भाइरसको संक्रमणको कारण सम्पूर्ण देश तथा विश्व नै होमिएको छ। पर्यावरण संरक्षण र ग्लोबल वार्मिङले पर्यावरण असन्तुलन बन्दै गइरहेको समयमा समाजको हरेक नागरिक सचेत बनी गाउँमा सरसफाईमा ध्यान पुर्याउनु पर्ने कुरामा जोड दिँदै गाउँमा सेनिटाइजेसन कार्य गरिनुपर्ने बताउँदै गाउँमा उक्त अभियान सुरु गरेको बताएका छन्। बर्खायाम सुरु भएपछि पहाडी क्षेत्रहरूमा पहिरो जाने क्रम जारी रहेको छ, जसले मानिसहरूमा एउटा भयभीत माहौलको सृजना उत्पन्न गर्दछ। यसरी नै सौरेनी नजिक हल्लिने ढुङ्गादेखि केही मुख्य सडक मार्ग छेउबाट पहिरो गएपछि गोजमुमो सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधानले घटनास्थलको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा प्रधानले उक्त पहिरो रोकथामको निम्ति जीटीएको सम्बन्धित विभागीय रूपमा पहल गराउने जानकारी गराएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।